नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरू सम्पूर्णलाई हाम्रो एसयुबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरु, के तपाईहरुलाई एउटा नयाँ खुसीको खबर थाहा छ? अब चाहिँ तपाईले आफ्नो मोबाइलबाट वर्षौं पुरानो डिलिट भएको सम्पूर्ण फोटोहरूलाई एक मिनटमा इजिली रिकभर गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला, हामीले हाम्रो मोबाइल फोन चलाउने क्रममा कहिलेकाहीँ हामीबाट यहाँनिर के हुन्छ भन्दाखेरि हाम्रो मोबाइलमा रहेको केही महत्त्वपूर्ण फोटोहरू यहाँनिर गल्तीले डिलिट हुन जान्छ र त्यसपछि हाम्रो मोबाइलबाट डिलिट भएको ती सम्पूर्ण फोटोहरूलाई चाहिँ हामीले रिकभर गर्नको लागि विभिन्न प्रयासहरू गर्छौँ, तर पनि हाम्रो मोबाइलबाट डिलिट भएको ती सम्पूर्ण फोटोहरू यहाँनिर रिकभर हुँदैन। र त्यस्तै गरेर यदि तपाईँको मोबाइलबाट पनि तपाईँको कुनै एकदमै महत्त्वपूर्ण फोटो डिलिट भएको छ र तपाईँले आफ्नो मोबाइलबाट डिलिट भएको आफ्नो त्यो महत्त्वपूर्ण फोटोलाई चाहिँ रिकभर गर्नको लागि विभिन्न प्रयासहरू गरेर वाक्क दिक्क प्याक्क हुनुभएको छ, तर पनि तपाईँले आफ्नो मोबाइलबाट डिलिट भएको आफ्नो त्यो फोटोलाई चाहिँ रिकभर गर्न सक्नुभएको छैन भने अब चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य ट्रिक बताउने छु, जसको माध्यमबाट अब चाहिँ तपाईँले आफ्नो मोबाइलबाट डिलिट भएको कुनै पनि फोटो भिडियोलाई अथवा आफ्नो मोबाइलबाट डिलिट भएको कुनै पनि फोटो अथवा इमेजलाई चाहिँ इजिली एक मिनटमा रिकभर गर्न सक्नुहुन्छ। त्यही भएर आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यदि तपाईँले पनि आफ्नो मोबाइलबाट डिलिट भएको फोटोहरूलाई चाहिँ कसरी रिकभर गर्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने
यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ
LATEST space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलबाट डिलिट भएको आफ्नो कुनै पनि फोटोलाई चाहिँ कसरी रिकभर गर्न सकिन्छ भन्ने कुरा डिटेलमा बुझाउनको लागि र देखाउनको लागि म चाहिँ के गर्छु भन्दाखेरि यता साइडमा मेरो यो मोबाइलको स्क्रिनलाई चाहिँ यहाँनिर एड गरिदिन्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो मोबाइलमा चाहिँ यहाँनिर ग्यालेरी ओपन रहेको छ। र त्यसपछि अब म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि मेरो मोबाइलबाट यी पाँचवटा फोटोलाई यसरी सिलेक्ट गरेर यी पाँचवटा फोटोलाई यहाँनिर डिलिट गरिदिन्छु। डिलिट गरेर त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलबाट ती पाँचवटा फोटोहरू यहाँनिर डिलिट भइसकेको छ। तर तपाईँहरूले यहाँनिर अझ एउटा कुरा बुझ्नुपर्ने छ, अहिले जति पनि नयाँ मोबाइल फोन रहेका छन् ती सबै नयाँ मोबाइलमा चाहिँ यहाँनिर एउटा डिलिटेड फोटो रिकभर भन्ने एउटा अप्सन हुने गर्छ, जसको माध्यमबाट तपाईँले इजिली आफ्नो मोबाइलबाट गल्तीले डिलिट भएको फोटोहरूलाई यहाँनिर रिकभर गर्न सक्नुहुन्छ। त्यसको लागि म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर एल्बममा जान्छु र त्यसपछि अब म चाहिँ यहाँनिर तलपट्टि रहेको यो रिसेन्टली डिलिटेड भन्ने अप्सनमा एकचोटि क्लिक गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलबाट भर्खरै डिलिट भएको ती पाँचवटा फोटोहरू यहाँनिर देखाइरहेको छ। र अब म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिरबाट पनि यी पाँचवटा फोटोहरूलाई यसरी सिलेक्ट गरेर यहाँनिर डिलिट गरिदिन्छु। डिलिट गरेर त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलबाट ती पाँचवटा फोटोहरू यहाँनिर कम्प्लिटली डिलिट भइसकेको छ। तर अबको एक मिनटभित्रमा मैले तपाईँहरूको आँखा अगाडि नै मेरो मोबाइलबाट डिलिट गरेको ती पाँचवटा फोटोहरूलाई इजिली रिकभर गरेर देखाउने छु। र यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ deleted photo recover restore deleted image। यो एप्लिकेसनलाई चाहिँ तपाईँहरू सम्पूर्णले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर यसलाई डाइरेक्ट ओपन गर्छु। ओपन गरेँ र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ गेट स्टार्टेड लेखेको छ। तपाईँले यसमा एकचोटि टच गरेर तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा एलाउको बटन रहेको छ। तपाईँले चाहिँ यो एलाउको बटनमा टच गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु। टच गरेँ र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर केही प्रचारहरू देखाउनेछ। तपाईँले ती प्रचारहरूलाई यहाँनिर यसरी कट गरिदिनु होला अथवा स्किप गरिदिनु होला। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर तलपट्टि रहेको यो स्क्यान फोटो भन्ने अप्सनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। म चाहिँ एकचोटि क्लिक गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलबाट जति पनि फोटोहरू डिलिट भएको छ ती सम्पूर्ण फोटोहरू यहाँनिर स्क्यान भइरहेको छ अथवा यहाँनिर चेक भइरहेको छ। त्यही भएर तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर एक मिनटसम्म वेट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलबाट कति फोटोहरू डिलिट भएका छन् ती सम्पूर्ण फोटोहरू यहाँनिर स्क्यान भइरहेको छ। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलबाट 1888वटा फोटोहरू डिलिट भएको छ भन्ने कुरा यहाँनिर देखाइरहेको छ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलबाट अहिलेसम्म 1888वटा फोटोहरू यहाँनिर डिलिट भएको छ भन्ने कुरा यहाँनिर देखाइरहेको छ। र अब चाहिँ तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सो डिलिटेड फाइल लेखेको छ। तपाईँले यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर फेरि एडहरू देखाउनेछ। तपाईँले ती एडहरूलाई अथवा प्रचारहरूलाई यहाँनिर यसरी क्लोज गरिदिनु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलबाट जति पनि फोटोहरू डिलिट भएका छन् ती सम्पूर्ण फोटोहरू यहाँनिर देखाउनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलबाट यति धेरै फोटोहरू डिलिट भएको छ भन्ने कुरा यहाँनिर देखाइरहेको छ। र अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले आफ्नो मोबाइलबाट डिलिट भएको जुन कुनै पनि फोटोलाई चाहिँ रिकभर गर्न खोज्नु भएको छ तपाईले त्यो फाइलको नाममाथि टच गर्नुपर्ने हुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले अहिले भर्खरै मेरो मोबाइलबाट यी पाँचवटा फाइलहरूलाई अथवा यी पाँचवटा फोटोहरूलाई डिलिट गरेको थिएँ, ती पाँचवटा फोटोहरू यहाँनिर देखाइरहेको छ। त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर यसमाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलबाट डिलिट भएको जुन कुनै पनि फोटोलाई चाहिँ रिकभर गर्न खोज्नु भएको छ तपाईले त्यो फोटोलाई यहाँनिर यसरी होल्ड गरेर यहाँनिर त्यसलाई सेलेक्ट गर्नु होला। म चाहिँ यी सबै फोटोहरूलाई यहाँनिर यसरी सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ रिस्टोर now लेखेको छ, तपाईले यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा पनि तपाईको मोबाइलबाट डिलिट भएको सम्पूर्ण फोटोहरू यहाँनिर यसरी नै रिकभर भएको देखाउनेछ। र तपाईले आफ्नो मोबाइलबाट डिलिट भएको त्यो रिकभर फोटोलाई हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि भ्यू रिस्टोर फोटो भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलबाट डिलिट भएको सम्पूर्ण फोटोहरू यहाँनिर यसरी नै देखाउनेछ र तपाईले यहाँनिरबाट इजिली आफ्नो मोबाइलबाट डिलिट भएको कुनै पनि फोटोलाई यहाँनिर इजिली रिकभर गर्न सक्नुहुन्छ। र यदि तपाईको मोबाइलमा डिलिट भएको यहाँनिर कुनै फोटो देखाउँदै छैन भने त्यो अवस्थामा तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ यहाँनिर दुई तीनचोटि स्क्यान नाउमा क्लिक गर्नु होला भन्नाले तपाईले यहाँनिर ब्याक गर्दै आउनुभयो भने त्यो अवस्थामा तपाईले यहाँनिर तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ स्क्यान now रहेको छ। तपाईले यो स्क्यान now भन्ने अप्सनमा दुई तीनचोटि क्लिक गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलबाट डिलिट भएको ती सम्पूर्ण फोटोहरू यहाँनिर देखाउनेछ अथवा 80% डिलिट भएको फोटोहरू यहाँनिर सो गर्नेछ र जसले गर्दा तपाईले इजिली आफ्नो मोबाइलबाट डिलिट भएको कुनै पनि फोटोहरूलाई चाहिँ इजिली रिकभर गर्न सक्नुहुन्छ। यदि साथी तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भेटौँला।